यहाँनिर पैसा मात्रै ठुलो कुरा होइन भन्दै गर्दाखेरि पैसा पनि त्यति नै महत्त्वपूर्ण बन्दै गएको छ। पैसा छ भने तपाईँ सारा संसार छ, पैसा छैन भने तपाईँसँग कोही पनि छैन। तर पैसा हो भन्दैमा आफ्नो धरातल, आफ्नो अस्तित्व चाहिँ नबेचौँ र नभुलौँ, म यो अनुरोध गर्न चाहन्छु। जो रानी दिदीले एउटा यस्तो घटना लिएर आउनुभएको छ, एउटा यस्तो कथा लिएर आउनुभएको रहेछ, वास्तवमा पछिल्लो समयमा यस्तै नै हुँदै गएको छ। आखिर किन? एकैछिन यो भिडियो हेरौँ है, सुन्नुहोस् है रानी दिदी।
नमस्ते हाम्रो प्यारो नेपाल।
नमस्ते।
यो एउटा भिडियो बनाउँदैछु अवेरनेसको लागि, त्यो बाबु नानीहरूको लागि जो अस्टे्रलिया जुन हालतमा पनि आउँछु भनेर एकदमै ट्राई गरिरहनु भएको छ। यो एउटा इक्जाम्पल दिँदैछु। यस्तो इक्जाम्पल त यहाँ कति कति, मलाई असाध्यै दुःख लाग्छ यो भन्न।
अनि
एउटा छोरा थियो, उसलाई जसरी हुन्छ अस्टे्रलिया आउनु छ, किनभने जति ट्राई गरे पनि नेपालमा जब्सहरू भएको छैन।
भएको छैन।
एउटा यस्तो केटी थियो जसले पिआर पायो, नर्सिङ पढ्यो, तर उसको धेरै लोनहरू थियो। उसले एउटा बिजनेस डिल गर्यो उनीहरू एकअर्कासँग। उसले यो केटालाई बिहा गरेर फेक म्यारेजमा अस्टे्रलिया ल्याउने, उसले यो केटीको ऋणहरू तिर्न हेल्प गर्ने र उसले आफ्नो लाइफ गर्ने। अब त्यहाँ के के गरेर मिलाइयो। यहाँ आएको एक महिनाभित्रमा त्यो केटालाई नराम्रोसँग फिजिकल र अब्युज र मेन्टल अब्युज सुरु भयो।
Oh my God.
दिन रात काम गरेर पैसा कमाउँदाखेरि पनि त्यो केटी खुसी भएन। उसलाई आफ्नै घरमा टर्चरहरू गरियो। त्यो केटाले, त्यो एउटा छोराले एउटा हेल्प पाएन, एउटा सपोर्ट पाएन, किनभने झुटमा आएको एउटा पेपर वर्क छ।
Yes.
इमिग्रेसनको लागि उनीहरू सँगसँगै बस्न पर्यो, किनभने फेक म्यारेज भनिएको छ भनेपछि यसमा त फसिन्छ, दुवै पार्टिजहरू फसिन्छ। त्यसैले देखाउनको लागि पनि उनीहरू सँगसँगै बस्नु पर्यो। त्यसैले यो केटा भागेर जाने ठाउँ भएन। मेन्टली त्यो केटाको हालत यति खराब भयो कि उसले अब आफ्नो लाइफ अब नै सकाउँछु भन्ने सोच आयो उसलाई र ऊ एकदमै ड्रग्सहरूमा आफूलाई चाहिँ डुबाउन थाल्यो।
Oh my God.
यस्तो इक्जाम्पलहरू धेरै छन् अस्टे्रलियामा। त्यसैले नेपालको एजेन्सिजहरूलाई, लयर्सहरूलाई पनि एउटा निवेदन छ, बाबु नानीहरूको दिमाग अहिले भनौँ न मच्योर भएको छैन।
Yeah, सही
उनीहरूको त्यो एउटा आइडियामा तपाईँहरूले उनीहरूलाई यो गर भनेर भन्नु हुँदैन।
हो, करेक्ट,
सत्यको बाटोमा उनीहरूलाई लिएर जानुपर्छ।
सही नै,
उनीहरूको भविष्य हाम्रो हातमा छ। फेक म्यारेज भन्ने बित्तिकै कति झुट छ, त्यो गरेर त्यो बाबु नानीहरूलाई अस्टे्रलियामा ल्याएर उनीहरू अलपत्र पर्दाखेरि गर्ने के, उनीहरू कहाँ जाने? त्यसैले हामीले नेपालदेखि नै सुरु गर्नुपर्छ यस्तो जुन यो इस्युजहरू आएको छ नि, डोमेस्टिक भायोलेन्स, इमोसनल अब्युज, अनेक थरीको नेगेटिभहरू, त्योलाई रेक्टिफाई गर्न, त्यो नहुनलाई हामीले नेपालबाट सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। बाबु नानीहरू प्लिज बी केयरफुल, आफ्नो एकदमै डिटेलमा इन्भेस्टिगेट गरेर मात्रै आउनुहोला। नमस्ते र बाई।
एकदमै। धन्यवाद दिदी, एकदमै महत्त्वपूर्ण जानकारी तपाईँले पेश गर्नुभएको छ। र सुन्नुभयो होला दर्शकबिनहरू, तपाईँहरू पनि यदि अस्टे्रलिया जाँदै हुनुहुन्छ, जाने सपना र चाहना बोकिराख्नु भएको छ, तपाईँ कुनै पनि फेक जुन नक्कली विवाह गरेर जाँदै हुनुहुन्छ भने प्लिज यस्तो काम नगर्नुहोस्। हेर्नुहोस् है, यस्तो काम नगर्नुहोस्। तपाईँको जीवन रहे तपाईँको परिवार रहन्छ, तपाईँ रहनुहुन्छ, तपाईँ पैसा कमाउनुहुन्छ, तर पैसैको लागि आफू झुटो विवाह गरेर जाने अनि उहाँ फस्ने फसाइने, यति धेरै फस्ने फसाइने भइरहेको छ, यति धेरै मानिसहरू चाहिँ डिप्रेसनमा गइसकेको छ पैसाको लागि। आखिर के को लागि? पैसाको लागि। प्लिज कोही कसैले पनि त्यस्तो काम नगर्नुहोला। र म नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, जसरी दिदीले भन्नुभएको छ यसको जिम्मेवार भनेको नेपाल सरकार पनि हो। यस्तो गैर जिम्मेवार काम गर्न कसरी प्रोत्साहन गर्छन्, कसरी विवाह दर्ता गरिदिन्छ, यो गलत छ, यो गलत हो, यो फेक विवाह दर्ता गरिदिनै गलत हो। यो प्रविधि हटाउनुपर्छ। पैसा कमाउनुपर्छ, जानुपर्छ, आफ्नो मेहनतले कमाउँ होइन, तर यो कसैको आश र कसैको लोभ र लालचमा जाने काम प्लिज नगर्नुहोला। पैसा त तपाईँ जान्नुहुन्छ भने तपाईँ आफैले आफैभित्र पनि पैसा कमाउन सक्नुहुन्छ। तपाईँले खालि यो लाउनुपर्छ, पैसा कमिन्छ। तपाईँ मेहनत गर्नुहोस्, पैसा कमिन्छ। जे गर्नुहोस् पैसा कमिन्छ। होला नेपालको राजनीति बिग्रन्दो राजनीतिले गर्दाखेरि भने जस्तो हामीले अहिले रोजगारहरू पाएका छैनौँ, त्यो छैन मान्नुपर्छ।
तर अन्य बाटोहरू छन्, धेरै बाटोहरू छन् हामीले पैसा कमाउने बाटोहरू, होइन? किन हामी अस्टे्रलिया नै जानुपर्छ भन्ने छ त, अन्य देश पनि छ त। यदि हामी चाहिँ आफ्नै देशमा गर्न सक्छौँ भने त त्यो झन् बेटरै भयो। यदि सक्दैनौँ भने पनि अन्य राष्ट्रमा पनि जान सक्छौँ। तर यो विवाह जुन तरिकाले तपाईँको चाहिँ फेक विवाह गरेर जान्छ नि, जुन झुटो विवाह गरेर जान्छ नि, त्यहाँ आफ्नो आफ्नो पनि विवाह गरेर गएको कति घटनाहरू छन्। यस्तोसम्म गिर्नु हुँदैन, पैसैको लागि यतिसम्म नगरौँ। दिदी, तपाईँले एकदमै राम्रो राम्रो इन्फर्मेसनहरू गर्नुहुन्छ, तपाईँले एकदमै महत्त्वपूर्ण जानकारीहरू गराउनुहुन्छ। म तपाईँलाई एकदम सम्मान गर्न चाहन्छु। मलाई तपाईँको हरेक भिडियोहरू मनपर्छ, किनकि यति महत्त्वपूर्ण जानकारी दिइराख्नु हुन्छ। र हुन त तपाईँहरू जाने जो जो गइसक्नु भएको छ होइन, सेफ रहनुहोला। र जसले जाने कोसिस गर्दै हुनुहुन्छ तपाईँ आफ्नो मेहनतमा जानुहोला। कसैको आशामा कसैले चाहिँ लो तँसँग विवाह गर्छौँ, केही हामी चाहिँ यसरी कमाउँ भन्ने जुन तरिकाको उसमा छ त्यसमा नजानुहोला जो कसै, किनभने तपाईँ रहनु भएको तपाईँको परिवार रहन्छ, तपाईँ रहनु भएको तपाईँ पैसा कमाउनुहुन्छ, तपाईँ नै रहनुहुन्न भने के को लागि त्यो? त्यसैले गर्दाखेरि याद गर्नुहोला दर्शकबिनहरू, यस्तो फेक, यस्तो झुटो प्रेम, झुटो विवाह होइन, झुटो पैसा कमाइमा कहिले पनि अगाडि नबढ्नुहोस्। तपाईँ आफ्नो मेहनत गर्नुहोस्, आफूभित्र एउटा दृढता राख्नुहोस्, आफूभित्र एउटा आत्मशक्ति बटुल्नुहोस्, मैले गर्न सक्छु, कुनै पनि काम गर्नुहोस्, तपाईँ एक दिन सफल बन्नुहुनेछ। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।